हेलो साथीहरू, मेरो चाहिँ युट्युबको फर्स्ट पेमेन्ट पैसा आइसकेको छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हैन। अब मेरो कति के कति आएछ भनेर म तपाईँहरूलाई गनेर देखाउने छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99। यस्तो भन्ने दिन चाहिँ मेरो कहिले आउँछ होला नि साथीहरू। लु सपोर्ट गर्नु पर्यो क्या साथीहरू। पैसा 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 पैसा। हेलो एभ्रिवान, नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू ब्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि आज म कहाँ जाँदैछु भनेर तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला र अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। अनि यता चाहिँ बिजुली अफिसको लागि चाहिँ यहाँ चाहिँ धमाधम कामहरू बनि भइरहेछ। अनि यो चाहिँ जुन तपाईँहरू देख्दै हुनुहुन्छ यो बिल्डिङ चाहिँ हाइड्रो पावरको हो। झर्लाउने मान्छे झर्लाउने। यो चाहिँ देख्दै गरेको केरौँ चोक हो, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ हैन। अब चाहिँ हामी यो केरौँ चोकदेखि चाहिँ लेफ्ट साइड लिएर काने पोखरीतर्फ जानेछौँ हामी चाहिँ। अनि यहाँदेखि चाहिँ राइट साइड लियो भने चाहिँ रङ्गेल पुगिन्छ भने लेफ्ट साइड लागेर गयो भने चाहिँ काने पोखरी पुगिन्छ। अहिले अब यो रोड सिधै गयौँ भने चाहिँ हामी काने पोखरी ट्याक्कै पुगिन्छ न। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। होइन, केही नयाँ नौलो गर्ने नै छु भन्दै अगाडि बढिरहेको छु होइन। तपाईँहरूले चाहिँ साथ सपोर्ट र माया गर्न चाहिँ नबिर्सिनु होला। नयाँ नयाँ ठाउँ पनि जाने नै छु। अहिले चाहिँ कहीँ जानलाई भ्याएको छुइनँ भन्दा पनि घरको अहिले चाहिँ कामहरू, अब घरमा कोही हुनुहुन्न थियो अनि त्यो भएर चाहिँ घरकै काम गर्दा गर्दै टाइम पाइनँ। त्यो भएर चाहिँ मैले भिडियोहरू अपलोड गर्न पाइरहेको थिइनँ। अब चाहिँ डेली भ्लग आउने नै छ। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गर्न चाहिँ नबिर्सिनु होला। अनि यो चाहिँ अहिले रामजानकी चोक आइसकेको छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ खाद्यान्न पदार्थको चाहिँ गोदाम रहेको छ भने अगाडि चाहिँ पेट्रोल पम्प रहेको छ। अब यहाँदेखि हामीलाई काने पोखरी पुग्नलाई लाग्ने नै छ 10-15 मिनट जति। अनि त्यसपछि चाहिँ अनि अलिक उता जानेछौँ। अब चाहिँ अहिले चाहिँ हामी यहाँ कालीस्थान आइसकेको अवस्था रहेको छ। कालीस्थान आइपुगेको छौँ होइन। यता चाहिँ हामीहरूकोतिर चाहिँ अहिले त्यस्तो बनिसकेको छैन होइन। हामीहरूको गाउँघरतिर चाहिँ अझै पनि गाउँघरै जस्तै नै छ। यो बन्नलाई चाहिँ निकै टाइम लाग्छ। बन्ने क्रम चाहिँ जारी नै छ र पनि पहिलेको जस्तो बन्नलाई, अरू ठाउँको जस्तो बन्नलाई चाहिँ यहाँ धेरै नै टाइम लाग्नेछ।
हामीहरूको गाउँतिर बनेको भनेको चाहिँ रमाइलो नै हो। अब हामीले केही ब्याङ्कहरू या हस्पिटलहरू आउनु पर्यो ओऱ्यो भने त्यहीँ कि रमाइलो जानु पर्यो कि त बाहिर जानु पर्यो, नभए अरूतिर चाहिँ सानो सानो क्लिनिकहरू मात्रै छ। बन्ने क्रम चलिरहेकै छ होइन, यतातिर पनि अब बन्न त बन्छ नै होला, बिस्तारै टाइम चाहिँ लाग्छ निकै नै। अब म चाहिँ भौँसाबारी पुग्न पुग्न आँटिसकेको छु होइन। अब भौँसाबारी चाहिँ अगाडि देख्दै गर्नुभएको बिल्डिङ छ नि जुन, त्यही नै रहेको छ भौँसाबारी चोक। अनि त्यो चोकदेखि पनि हामी अझै पर गएर रमाइलो, रमाइलोदेखि बरगाछी हुँदै आइतबारे, आइतबारेदेखि चाहिँ अनि काने पोखरी आउनेछ। अब चाहिँ डेली भ्लग आउनेछ होइन। अनि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। यो चाहिँ भौँसा रहेको छ, यो चाहिँ भौँसाबारी चोक हो। त्यस्तो अहिले भौँसाबारीमा पनि त्यस्तो खासै केही बनेको चाहिँ छैन नै भनौँ न, पहिले जस्तो छ अहिले पनि त्यस्तै नै रहेको छ भौँसाबारी चोकमा। अलिकति बनेको भनेको यो रमाइलो चोक मात्रै हो, नभए यतातिर चाहिँ खासै त्यस्तो भौँसाबारी, केराउन, यो कालीथानहरू चाहिँ खासै त्यस्तो बनेको केही छैन। अहिले थपिएको भनेको त्यही पेट्रोल पम्प र एउटा त्यो खाद्यान्न गोदाम मात्रै थपिएको, नभए अरू जस्तो छ त्यस्तै नै रहेको छ। अब हामी चाहिँ रमाइलो पुग्न आँटिसकेका छौँ। यतातिर त सबै तोरीबारीहरू देख्न सक्नुहुनेछ। सबले मलाई हेर्दै हिँड्दैछन्। अब केही समयपछि चाहिँ रमाइलो माइलो आइपुग्ने छु। अगाडि देख्दै गर्नुभएको चाहिँ रमाइलो बजार रहेको छ। यतातिर त तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि भिडियो हालेको थिएँ, हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो पनि गएर हेर्न चाहिँ नबिर्सिनु होला। यमराज आयो, यमराज। यो टिप्परदेखि चाहिँ धेरै नै सावधान हुनुपर्नेछ। यो चाहिँ रमाइलो बजार हो, देख्न सक्नुहुनेछ। आज चाहिँ शनिबार भएको कारणले चाहिँ त्यस्तो चलपल चाहिँ खासै रहेन रहेछ, नभए अरू बेला चाहिँ धेरै नै भिडभाड रहेको हुन्थ्यो होइन। यो चाहिँ रमाइलो बजार। अनि यहाँ चाहिँ जेसी चोक रमाइलो भनेर लेखिएको छ होइन। हो, यता चाहिँ यो टिप्परको यो सिटीहरूले सिटी सफारीले गर्दा चाहिँ धेरै भिडभाडहरू यहाँ मात्रै होइन, इटरीहरूतिर त झन् धेरै नै भिड रहेको हुन्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ ब्लकहरू धमाधम बनिरहेको रहेछ। यहाँ चाहिँ रमाइलोमा यहाँ मात्रै होइन, अर्को ठाउँ पनि छ। यो चाहिँ ब्लकहरू बन्ने कम्पनी चाहिँ यहाँ पनि रहेको छ। ब्लकहरू बन्ने ओर्ने चाहिँ यहाँ पनि छ होइन। के भयो है? अनि अगाडिको चाहिँ बुद्ध चोक देख्न सक्नुहुन्छ, यो चाहिँ बुद्ध चोक। अब चाहिँ हामी बरगाछी पुग्न आँटेका छौँ। अब बरगाछी अब चाहिँ बरगाछी अगाडि देखिँदै गर्नुभएको चोक चाहिँ बरगाछी चोक रहेको छ। यो चाहिँ बरगाछी चोक बोर्ड पनि देख्न सक्नुहुनेछ। यो चाहिँ बरगाछी चाहिँ अलिकति छिटो बनेको भनेको यही काने पोखरीदेखि केराउनसम्ममा बनेको भनेको यही बरगाछी हो, नभए अरू चाहिँ जस्ताको तस्तै नै छ। रमाइलो त पहिलेदेखि नै राम्रै थियो, अहिले त झन् धेरै राम्रो भएको छ। बरगाछी चाहिँ भर्खरै बनेको हो यो चाहिँ। अब चाहिँ हामी आइतबारे आइपुग्न आँटिसकेका छौँ। यहाँदेखि अगाडिको चाहिँ आइतबारे चोक रहेको छ होइन। अनि हामी चाहिँ बिस्तारै जानेछौँ, किनभने हतार केही नगरिकन बिस्तारैसँग जानेछौँ। अनि यहाँ आइतबारेमा चाहिँ बिहे रहेछ। यहाँ चाहिँ भन्छ बिहे रहेछ है क्या हो, गएर हानिदिनुपर्छ है क्या हो?
के भनेको?
यता बिहे छ कि क्या हो यता?
के रहेछ?
अँ शुभ विवाह गएर खाइदिएर जानुपर्छ है क्या भन्छ, गएर खाइदिएर जानुपर्छ है क्या हो?
भनेको?
फेरि कसको पट्टि भनेर सोध्यो भने, बेहुला कि बेहुलीपट्टिको भनेर सोध्यो भने चाहिँ
भनेको? पहिलो पार्टीको भन्नु।
बेहुलापट्टिको भन्नु। म त फेरि यता न उतितिरको भनिदिन्छु,
के भनेको?
म त यता न उतितिरको भनिदिन्छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मन्दिरहरू होइन। यहाँ चाहिँ काने पोखरी आइतबारेमा रहेको यो चाहिँ मन्दिरहरू हो। यहाँ चाहिँ अस्ति नै चाहिँ सबै सरसफाइहरू गरेर यहाँ चाहिँ किराँत राईहरूको उयोहरू रहेछ है।
अस्ति नि होइन, हाम्रो सरले होइन, अनि पोखरीमा आउने बेलामा यस्तै सुँगुरले नि होइन,
अँ अँ अँ
सरले नि होइन,
अँ यहाँ चाहिँ भित्रभित्र पनि मन्दिर रहेको छ।
हाम्रो सर भयो अस्ति म कानी पोखरी जाँदा।
अब चाहिँ हामी काने पोखरी पुग्न आँटिसकेका छौँ। अब केही समयपछि काने पोखरी पुग्नेछौँ हामी चाहिँ। तपाईँहरू मेरो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट र माया गर्न चाहिँ नबिर्सिनु होला। र अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको सपोर्टको कमी भयो क्या साथीहरू, अलिक सपोर्ट गर्नु पर्यो। अलिक राम्रो भएन भने कसरी के गर्दा चाहिँ राम्रो हुन्छ त्यो पनि कमेन्ट गरेर भन्नु चाहिँ नबिर्सिनु होला। र तपाईँहरूको कमेन्टको आधारमा मैले चाहिँ सुधार्ने मौका पाउनेछु होइन। भिडियोलाई के कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यही अनुसारले म चाहिँ भिडियो बनाउँदै जानेछु।
मान्छे त मान्छे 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 भनेको हो। ओ काली पोखरी आइयो, काली पोखरीमा त को को जानु रहेछ नि त मामा?
सबै भिड भिड त भन्छ नि।
हो मामा, काली पोखरी जाँदो रहेछ नि त मान्छे।
मान्छे नै मान्छे जान्छ नि भन्छ।
हजुर,
के भयो त नि?
अन्त पट्टी भइरहेको छ त पट्टी।
जाने कि कहाँ जाने भन्छ हामी? यहीँ जाने एकछिन,
अनि अर्को ठाउँ जाने,
अर्कै ठाउँ जाऊँ।
अन्त पट्टी भइरहेको छ त मान्छेहरू। हो मामा,
पिकनिक आउनु भएको रहेछ, पिकनिक आउनु भएको रहेछ।
के हराएको? मम्मी ल्याएको होला हौ।
पहाड जाऊँ ल, पहाड
जाऊँ न त,
ल जाऊँ।
पहाड जाने
अँ
हो मामा?
अँ
अन्त आमा, पहाड जाने?
ओइ जाऊँ न त, के अरूतिर जानु, के अरूतिर जानु?
हजुर, पहाड जाऊँ न,
पहाडमा त फेरि केही छैन नि, खेल्ने चिजहरू केही छैन नि मान्छे।
अरू ठाउँै जाऊँ पहाड भन्दा पहाडमा धेरै मजा लाग्छ। अझ आज शनिबारको दिन पिकनिक हुँदो रहेछ नि त होइन मामा?
शनिबार मात्रै होइन, अरू दिन पनि हुन्छ नि।
अनि अस्ति नै हामी आउने बेला त भेटेको थिएन त पिकनिक।
कि पहाडको झोर्लुङ्गे पुल जाने?
पहाडको झोलफुल
अँ
जाऊँ न, खोइरहेको भएको त। शनिबार शनिबार मात्रै हुँदो रहेछ त मामा यता त पिकनिक होइन?
अँ अब कहाँ जानु त फेरि भान्जा?
कहाँ जानु त?
खोइ कहाँ जानु जानु। यो चाहिँ हामी काने पोखरी चोक चाहिँ अहिले हामी आइसकेका छौँ।
म त पिकनिक गरिरहेको छु मान्छे होइन मामा?
अनि पिकनिक गरेर के भयो त? यो चाहिँ काने पोखरी चोक, काने पोखरीमा चाहिँ भयङ्कर घाम लागिरहेको अवस्था छ।
किन हामी अब
अब हामी चाहिँ यहाँदेखि दायाँ साइड जानुपर्ने हुन्छ।
हो त
कहाँ जाने भन्छ? खेल्ने चिज भएको ठाउँ कि पहाड जाने?
हेर्दै भएको ठाउँ जाऊँ न। किन मामा यो बसको त उयो खोलिदिएको छ त
के
अगाडिको मामा?
यहाँ चाहिँ मामाहरू
किन खोलेको?
चाहिँ यहाँ मस्तसँगले बसिरहनु भएको रहेछ। पहाड जाऊँ ल भान्जा?
ल जाऊँ न त, जाऊँ।
ल
हामी
झोर्लुङ्गे पुल आज घुम्दै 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 जानुपर्छ। तिमीलाई म सबतिर घुमाउँदै लिएर जान्छु।
बाइक चढाउने होइन, बाइक लिएर जाने होइन, ठुलो ठुलो बाइक चढाइदिने।
अनि
अस्ति नै हामी आउने बेलामा त अलिअलि मात्रै लगेको होइन त मामा?
के
यिनीहरू काम हो कि?
अब चाहिँ हामी यता जानुपर्ने हुन्छ पहाडको लागि चाहिँ। अब चाहिँ हामी लेटाङतर्फ लागिसकेका छौँ। यहाँदेखि काने पोखरी कटेर चाहिँ लेटाङ जाँदैछौँ। अब केही किलोमिटर अगाडि गइसकेपछि चाहिँ हामी काने पोखरीदेखिको लेटाङ पुग्नेछौँ। यहाँ चाहिँ धेरै चिसो हुन्छ क्या साथीहरू यहाँ, किनभने यो सबै रुखहरूले गर्दाखेरि यो जङ्गलको बिचमा चाहिँ बाटो छ, अनि छेउछेउमा चाहिँ सबै रुखको कारणले गर्दा चाहिँ यहाँ चाहिँ घामहरू आउँदैन, अनि त्यो रुखले घामहरू छेल्छ नि त, त्यो भएर चाहिँ यहाँ चाहिँ धेरै नै चिसो हुनेछ। ठाउँ चाहिँ यो चाहिँ चिसो छ।
अन्त
भन न,
रुखमा किन के उयो झन्डै आएको छ नेपालको उयो झन्डाहरू
यस्तो त्यत्तिकै त्यो चुप लागेर बस न।
किन झुन्ड्याएको?
अनि यो चाहिँ जुन यो पोलहरू चाहिँ देख्दै हुनुहुन्छ नि यो लाइनको, यो चाहिँ केरौँदेखिको हाइड्रो पावरदेखि चाहिँ यो लेटाङ लगेको छ होइन, केरौँदेखिको
यो अन्तदेखिसम्म उयो पावर गर्छ हो मान्छे आमा।
यो लाइन चाहिँ जुन लगेको छ यो चाहिँ केरौँदेखिको हाइड्रो पावरले सप्लाई गरिरहेको छ। अहिले त यसमा लाइन त आइसकेको छैन, अब केही समय लाग्नेछ यता लाइन आउनको लागि चाहिँ। त्यसपछि चाहिँ लाइन लेटाङलाई पनि त्यहीँबाट दिनेछ। अब यो सबैतिर लाइनको सप्लाई गर्नको लागि चाहिँ धमाधम काम चाहिँ भइरहेकै छ, जति सक्दो चाँडो गर्नेछन्। भान्जा चिसो भएको छैन तिमीलाई?
होइन, मामा अलि अलि काटेको रहेछ मामा।
अनि अब हामीलाई लेटाङ पुग्नलाई थोरै समय लाग्नेछ।
आइसकेको मामा।
अनि त्यसपछि चाहिँ हामी के कस्तो रहेछ भनेर तपाईँहरूलाई सबै देखाउने नै छौँ। अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गर्न चाहिँ नबिर्सिनु होला। यो बाटो चाहिँ धेरै मात्रामा टिप्पर र ट्र्याक्टर कुद्ने गर्छ, किनभने यहाँ चाहिँ लेटाङदेखिको यहाँ ढुङ्गाहरू बोक्ने ढुङ्गा गिट्टीहरूको लागि चाहिँ यहाँ धेरै टिप्पर र ट्र्याक्टरहरू कुद्ने गर्छ। अरू त फाटाफुट्टा मात्रै कुद्छ यो बाटोमा चाहिँ।
किन रोकाएको?
हामी चाहिँ पहिले यहाँ जङ्गल ड्युटी गर्नको लागि आउने गर्थ्यौँ। यो जुन लेटाङ र यो कानेपोखरी गाउँपालिकाको सिमाना छ त्यहाँसम्म चाहिँ हामी जङ्गल ड्युटी गर्न आउँथ्यौँ पहिले चाहिँ। अहिले चाहिँ पर्दैन, पैसा सबै त्यो समूह नै भएर पैसाहरू उठाएर चाहिँ त्यो ती पालेहरू राखेको छ। अनि तिनीहरूले नै जङ्गल ड्युटीहरू गर्ने, रेखदेख गर्नेहरू गर्नुहुन्छ। अनि त्यो भएर चाहिँ हामीले चाहिँ पर्दैन अहिले। लेटाङको भिडियो त मैले धेरै नै बनाएको छु, तपाईँहरूले गएर त्यहाँ चाहिँ हेर्न सक्नुहुनेछ होइन, के कस्तो छ भनेर। आज चाहिँ हामी झोर्लुङ्गे पुल जानेछौँ लेटाङको। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गर्न चाहिँ नबिर्सिनु होला। अनि तपाईँहरूलाई के कसरी भिडियो बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, तपाईँहरूको सुझाव पनि दिन नबिर्सिनु होला। तपाईँहरूको सुझावको अनुसारले नै म भिडियो बनाउँदै जाने नै छु। तपाईँहरूले कसरी भिडियो बनाउँदा चाहिँ राम्रो हुन्छ, तपाईँहरूको आइडिया या सुझाव के भनौँ दिन चाहिँ नबिर्सिनु होला। अनि यहाँ चाहिँ कानेपोखरी गाउँपालिकाको सिमाना चाहिँ यहाँसम्म रहेको छ भने यहाँदेखि उता चाहिँ लेटाङ पर्छ। अब यहाँदेखि चाहिँ हामी सिधा अगाडि जानुपर्ने हुन्छ लेटाङको लागि चाहिँ। यो बाटो नछोडिकन सिधै गयो भने चाहिँ ट्याक्कै लेटाङै पुगिन्छ।
गाउँपालिका वडा नम्बर 2।
यता चाहिँ धेरै नै चिसो छ होइन, अब घाम आउने ठाउँ छैन नि त, त्यो भएर चाहिँ यता चाहिँ धेरै नै चिसो, चिसोमा अझै चिसो हुने गर्दछ। आज शनिबार लेटाङमा बजार लाग्ने गर्दछ। आज शनिबार चाहिँ टाइम भएछ भने चाहिँ लेटाङ बजार पनि घुम्नेछौँ, भएन छ भने चाहिँ हामी बजार नघुमिकन फर्किने नै छौँ, नभए अरू कुनै दिन आएर चाहिँ घुम्ने नै छौँ बजार।
अब चाहिँ गति सीमित, यहाँ चाहिँ 40 भन्दा माथि चाहिँ कुदाउनु मनाइ गरिएको छ होइन। तपाईँहरूले ट्राफिक नियम चाहिँ पालना चाहिँ गर्नु नबिर्सिनु होला। जति तपाईँहरूले ट्राफिक नियम पालना गर्नुहुनेछ सबैलाई नै, तपाईँहरूलाई नै राम्रो हुनेछ होइन। अब कतै जाने भन्छ?
मामा, यहाँ त हात्तीको उयो पो रहेछ त। कता जाने? कता जाने मामा? उ यहाँ जानु, यता हात्ती छ। 10 घन्टा लाग्यो होइन मामा? यता जानु। लड्दै पसल लड्दै पसेर होइन मामा, पुगेन।
पुगेनौँ नि हामी,
अझै फेरि त अलिकति मात्रै, त्यति मात्रै थियो होइन मामा, फेरि पुगिसक्थ्यौँ हामी होइन मामा? 10 घन्टा चाहिँ टक्क पुगिहालिन्छ त।
अलिक ढिलो आएको कारणले पुगिएन नि भन्छ।
घाम लागिरहेको रहेछ त। कुत्ता चाहिँ बस्छ, घाम लागिरहेको
यी बाटो त यहीँ रहेछ त। यताको बस्तीहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। यहाँ चाहिँ सब्जी खेतीहरू लाउनु भएको रहेछ होइन, सबैतिर नै। अघि हामी नि भन्छ ऊ परको टुप्पोसम्म पुगेर आएको, उहाँ पर छैन त्यो टुप्पो, त्यहाँसम्म पुगेर आएको, त्यहाँदेखि उताको बस्ती पो पुग्नु सकिएन त हामी।
मामा, राजा रानीहरू होइन।
पुग्नु सकिएन त अनि भन्छ।
भोलि चाहिँ जान्छु कि बा। अब चाहिँ हामी लेटाङको पुल भर्खरै, जुन चाहिँ भर्खर भन्दा पनि अलिक निकै वर्ष भइसकेको बनेको चाहिँ, अहिले चाहिँ हामी चिसाङको पुल आइपुग्न आँटेको छौँ होइन। तपाईँले पनि यहाँ देख्न सक्नुहुनेछ। अनि यता चाहिँ लेटाङ बजार रहेको छ, यता देख्न सक्नुहुन्छ। यतातिर चाहिँ लेटाङ बजार रहेको छ भने यहाँदेखि चाहिँ दामी भ्यू छ। आज चाहिँ मजाले त्यहाँ चाहिँ दिन नखुलेको कारणले चाहिँ उता चाहिँ म स्पष्टसँगले देखिने थिएन, नभए चाहिँ दामी। अनि ऊ त्यहाँ पर चाहिँ आर्यघाट रहेछ। अब चाहिँ हामी सिधा घर जानेछौँ, काने पोखरीदेखि तलसम्म तल जानेछौँ, जहाँ चाहिँ हामीहरूको घर आउनेछ। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो तुलसीको मठहरू। अनि अब हामी चाहिँ यहाँदेखि सिधै जानुपर्ने हुन्छ। हामी चाहिँ अब हेरेको हेरे होइन, यो ठाउँ चाहिँ दामी बस्तीहरू रहेछ होइन। बाटो चाहिँ ठुलो फराकिलो गरेर अनि घरहरू चाहिँ सबै दामी लाग्यो मलाई चाहिँ यो बाटो खुल्ला गरेर। अब चाहिँ म यहाँदेखिको ऊ पर रहेछ भन्छ खेल्ने ठाउँ, जान्छौ खेल्न? अनि खेल्नलाई जान्छौ? अब चाहिँ म यहाँदेखि थोरै पर जानेछु। अनि अब चाहिँ म यो लेटाङ बजार हो, यो चाहिँ आज चाहिँ हामी बजार छ, तर हामी चाहिँ बजार जाँदैनौँ, अब रात परिसक्यो, अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। अब हामी चाहिँ कमलपुर हुँदै हुँदै जानेछौँ। यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेको छ। यहाँ चाहिँ आमाले बाख्रा लिएर जाँदै हुनुहुँदो रहेछ चराएर। अनि यहाँ चाहिँ वनको रहेछ, वन विभाग चाहिँ यहाँ रहेछ। अनि अगाडि चाहिँ देख्न सक्नुहुन्छ दामी भ्यू छ। भान्जा चिसो भयो नि होइन? तिम्रो चिसो लागेको छ कि छैन? छैन, ल ठिक छ त्यसो भए, त्यत्तिकै सोधेको नि। अब चाहिँ यहाँदेखि चाहिँ कमलपुर हुँदै हुँदै हामी चाहिँ काने पोखरी निस्केर अनि घरतिर जानेछौँ। यो चाहिँ कमलपुर गाउँ देख्न सक्नुहुन्छ। यता चाहिँ तपाईँहरूले कमलपुर गाउँ चाहिँ देख्न सक्नुहुनेछ, यस्तो रहेको छ। यो कमलपुर गाउँमा चाहिँ नि धेरै मात्रामा पुरानो घरहरू क्या, काठहरूले बनेको त्यो टाढे घरहरू सबै यस्तै मात्रै छ यहाँ चाहिँ धेरै मात्रामा, कुनै कुनै मात्रै छन् पक्काको भने अरू चाहिँ सबै टाढे घरहरू मात्रै रहेको छ। अनि यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ रोटेपिङ, जुन चाहिँ यो काठै काठले बनेको छ रोटेपिङ चाहिँ
मामा खेल्ने
नखेल्ने भन्छ।
आउँछ।
यसरी चाहिँ यहाँ चाहिँ दामी बनाउनु भएको रहेछ होइन रोटेपिङ चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ दामी दामी रहेछ। यहाँ चाहिँ कमलपुर बल विकास केन्द्र चाहिँ रहेछ यो,
यो चाहिँ के हो मामा?
श्री कमलपुर सामुदायिक वन उपभोक्ता समूह अरे यो चाहिँ वन विभाग रहेछ होइन। कमलपुर गाउँको चाहिँ यो चाहिँ अब चाहिँ यो कहाँ कमलपुर गाउँ भइहाल्यो। न यो चाहिँ कमलपुरको देख्न सक्नुहुन्छ घरहरू चाहिँ दामी लाग्यो मलाई चाहिँ, सबै टाढे घरहरू चाहिँ। यता पनि सबै लु हेर्नु त सबै त्यो काठले बनेको टाढे घरहरू मात्रै छ यतातिर चाहिँ कमलपुरमा। यता चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ दामी फुलहरू राखेर चाहिँ दामी देखिएको रहेछ। अनि यहाँ चाहिँ टमाटरहरू लाउनु भएको रहेछ यसरी, तर दामी यतातिर चाहिँ दामी लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ चर्चहरू रहेछ, दामी रहेछ होइन। कमलपुर चाहिँ शान्त वातावरणमा घरहरू रहेछ यो गाउँ चाहिँ। अनि अलिकति पर चाहिँ त्यहाँ पुल रहेको छ, झोर्लुङ्गे पुल। यता चाहिँ देख्न सक्नुहुन्छ घरहरूमा चाहिँ घरहरू चाहिँ दामी। यो अगाडि चाहिँ बाँसहरू चाहिँ लोड्दै हुनुहुँदो रहेछ गाडीमा। अनि म चाहिँ बिस्तारैसँगले जानुपर्ने हुन्छ। अब चाहिँ यहाँ चाहिँ बस्नु हुँदैन, अलि झुकेर भए पनि बाँसले लाग्छ नि त। अनि यहाँ चाहिँ फुलहरू लाउनु भएको रहेछ, दामी रहेछ यतातिर चाहिँ होइन। अगाडि चाहिँ नेपालको झन्डा दुईवटा राखेर चाहिँ दामी रहेछ। हो, नेपालको झन्डा चाहिँ प्रत्येक चोक चोकमा चाहिँ राख्नुपर्ने हुन्छ क्या, हेर्दा पनि राम्रो हुन्छ। अनि यहाँ चाहिँ फुटबलहरू खेलिरहनु भएको रहेछ सबैजना नै। अनि यो सानो पसल चाहिँ युनिक रहेछ।
पानी पर्छ बाबा।
अब चाहिँ काने पोखरी त लागिसक्यौँ हामीले। ल मेरो फोन त के भयो भन्छ, मेरो त।